पशुपतिको यो गौशाला धर्मशालामा बिहानैदेखि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बल प्रवेश गरेको थियो। धर्मशाला खाली गर्नुपर्दछ भन्दै प्रहरी प्रवेश गरिसकेपछि यहाँ तनावको स्थिति सिर्जना भयो। यहाँ मारवाडी सेवा समाजले यहाँ केही प्रदर्शन पनि गर्यो। विभिन्न पम्पलेटहरूका साथ मारवाडी समाजले यहाँ प्रदर्शन गरिसकेपछि यहाँको माहौल नै बिथोलिएको थियो। यति बेला नेपाल प्रहरीले यहाँ यो ठाउँ खाली गरिरहेको छ। नगर प्रहरी बलले मात्र होइन, नेपाल प्रहरीले समेत यो ठाउँ खाली गरिरहेको छ। यहाँको माहौल नै बाँडिएको छ।
सबै बाहिर पठाइदिनु। ल ल जाउँ, ल ल जाऊ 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 जाऊ।
खिच्न त पाउनु पर्यो।
सबै सकिसक्यो नि अघिदेखि।
देख्न सक्नुहुन्छ यहाँ नेपाल प्रहरीले खाली गरिरहेको छ। प्रहरी नै यति बेला यो धर्मशालामा प्रवेश गरेर यहाँको माहौल व्यवस्थापन गर्न लागिरहेको छ। देख्न सक्नुहुन्छ दृश्यमा मारवाडीहरूले यहाँ व्यवस्थित रूपमा कानुनी रूपमा काठमाडौँ महानगरपालिका आएपछि आफूहरूले यो ठाउँ खाली गर्ने बताइरहेका छन्। तर उनीहरूले यो ठाउँ खाली गर्न नसक्दाखेरि यहाँको माहौल नै बिथोलिएको छ। अन्ततोगत नेपाल प्रहरी नै यहाँ प्रवेश गराएर यहाँको माहौल शान्त, यहाँको व्यवस्थापन गर्न लागि छ। र यहाँ धर्मशालाको मुख्य प्रवेशद्वारमा काठमाडौँ महानगरपालिकाको बोर्ड समेत यहाँ टाँसिसकिएको छ। पशुपति धर्मशाला थियो हिजोसम्म, यहाँ आज काठमाडौँ महानगरपालिकाको बोर्ड नै टाँसिएको छ। पशुपति गौशाला धर्मशालामा आज बिहानैदेखि तनावपूर्ण स्थिति सिर्जना भएको थियो। काठमाडौँ महानगरपालिकाले यो धर्मशाला खाली गराउन ठुलो सङ्ख्यामा नगर प्रहरी बल पठाएपछि यहाँका केही मारवाडीहरूले विरोध प्रदर्शन गरिरहेका थिए। र अहिले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू यति बेला यो गौशालामा खटिएको अवस्था छ। सँगसँगै यहाँका सम्पूर्ण सटरहरू बन्द गरिएको छ। यसभन्दा अगाडि यी सटरहरू खुलेर यहाँ व्यापार व्यवसाय भइरहेको हुन्थ्यो, तर आज यी सटरहरू बन्द गरिएका छन्। यहाँ व्यापार व्यवसाय ठप्प छ। अब यो गौशाला धर्मशाला काठमाडौँ महानगरपालिकाको स्वामित्वमा आइसकेको छ। यो मुख्य प्रवेशद्वारमा नै काठमाडौँ महानगरपालिकाको ब्यानर टाँगिएको छ। यो ब्यानर टाँगिएसँगै अब यो पशुपति गौशाला धर्मशाला काठमाडौँ महानगरपालिकाको स्वामित्वमा आइसकेको छ। दृश्यमा देखाइरहेका छौँ ठुलो सङ्ख्यामा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू तैनात रूपमा खटिएका छन्। सँगसँगै यहाँ नेपाल प्रहरी पनि तैनात रूपमा खटिएको छ। नेपाल प्रहरीले भिड व्यवस्थापन गरिरहेको छ। यो गौशाला धर्मशालाभित्रबाट केही व्यक्तिहरूलाई हटाएर यो नेपाल प्रहरीले भिड व्यवस्थापन गरिरहेको देख्न सकिन्छ। यहाँ निकै नै तनावपूर्ण स्थिति सिर्जना भएको थियो। यो ठाउँ हामीले वर्षौँदेखि भोगचलन गरिरहेको हुनाले सहजै रूपमा यो ठाउँ खाली गर्न हामी तयार छैनौँ, हामी यहाँका मोही हौँ भनेर मारवाडीहरूले त्यो खालको दाबी गरिरहेका थिए।
अब वार्ता सार्ता के पनि थाहा छैन। अब मैले सुने नेपाल प्रहरीको देशाभरको सेटमा शान्ति सुरक्षा चाहिँ को कारणले गर्दाखेरि हामीलाई हट्नु पर्यो भन्ने किसिमले उहाँले भनिदिनुहुन्छ। अरू कुरा फर्दर कुरा अरू चिजलाई सोध्नु।
खाली भइसक्यो भित्र?
भित्र खाली भन्दा नि हामीले गऱ्यौँ, हामीलाई चाहिँ अहिले केही नगर्नु नदिने चाहिँ आदेश भएको छ अरे, त्यही कुरा भयो।
महानगरले केही गर्न नपाउने है?
त्यो कुरा भयो, सोध्नु न उहाँ अध्यक्षजीलाई सोध्नु फर्दर कुराहरू।
के के भयो भित्र अलिकति जानकारी गराउनु।
अब अहिले केही छैन, हाम्रो बोर्ड राख्यौँ हामीले, हाम्रो मातहतमा हो भन्ने कुरा हामीले प्रमाण देखायौँ। त्यही प्रमाणको आधारमा, त्यही सहमतिको आधारमा यो सञ्चालन गर्ने कुरा काठमाडौँ महानगरपालिकाले भन्ने कुरा हो। अब त्यसमा फर्दर कहीँको उहाँहरूको कहाँबाट पत्र, कहाँबाट प्रेसर उहाँहरूले बुझ्ने विषय हो, होइन। अब यो बिचमा हामीले उहाँहरूको कुरा चाहिँ पूर्ण पाठ नआएसम्म भनेर प्रहरीले भनेको कुरा, अब प्रहरीले त्यो भन्न पाउने नपाउने, प्रहरीले आदेश दिन पाउने नपाउने प्रहरीसँग सोध्नु होला।
कानुनी रूपमा तपाईँहरू अगाडि बढिसक्नु भएको थियो होइन, अनि किन पछाडि हट्नु?
कानुनी रूपमा हामीसँग छ, कानुनी रूपमा हामीसँग पछाडि हामीसँग होइन, राज्यले पनि साथ दिनु पर्यो, राज्यले साथ दिएको अवस्था हुनु पर्यो।
राज्यले राज्यलाई साथ दिने कि राज्यले संस्थालाई साथ दिने हो, राज्यलाई सोध्नु होला।
अब कहिलेसम्म खाली हुन्छ सर?
हामी कहिलेसम्म खाली भन्ने कुरा त पूर्ण पाठ ल्याएर हामी फेरि अदालती प्रक्रियामा जानुपर्ने होला। त्यो प्रक्रियाको लागि हामी तयार छौँ।
जिल्लाबाट जिल्ला जित्छ, पूर्णबद्ध सर्वसानी मात्र आउन सक्छ, उहाँको अधिकार छ र के? केही पनि छैन अधिकार। वार्ड अध्यक्ष हैसियत आज हाइकम देखाएन, डकैती शैली गरेन, राणा शासनभन्दा पहिलेका नियम लागू गरेको होइन र? के वार्ड अध्यक्ष हो र यो? यसरी दादागिरी गर्ने हो?
देख्न सक्नुहुन्छ यति बेला यहाँ अलिकति नेपाल प्रहरीसँग अलिकति भिडभाडको अवस्था भएको छ। नेपाल प्रहरी अलिकति यो भिड व्यवस्थापन गर्न लागिरहेको छ। देख्न सक्नुहुन्छ मारवाडी सेवा समितिका केही व्यक्तिहरू र नेपाल प्रहरी बीच यति बेला धकेला धकेलको स्थिति भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीले यति बेला यो गौशाला धर्मशालाको यो मुख्य गेट बन्द गरेको छ।
कुनै पत्र नलिकन, कुनै आदेश नआइकन जबरजस्ती खाली गराएको आज
कानुनी रूपमा त उहाँहरू अघि बढिसक्नु भएको छ।
केही पनि भएको छैन, कुनै पत्र दिएको छैन यिनीहरूलाई, कुनै पत्रै नदिकन जबरजस्ती गराएको छ। तपाईँ उनीहरूसँग पत्र माग्नुहोस्, आदेश।
तपाईँहरूको विरोध चाहिँ किन लगाउनु?
हाम्रो विरोध के हो भने हामी 84 वर्षदेखि संस्था चलेको हो, के 84 वर्ष मान्छे मूर्ख त थिएन नि। आज यिनीहरूले एक दिनको निर्णयमा जबरजस्ती हटाउन मिल्छ? तपाईँको घरबाट भगाउन सक्छु म? आदेश नआइकन कुनै आदेश आएको छैन।
अब के गरिराख्नु भएको छ तपाईँहरू यति बेला, कसरी अगाडि बढ्नुहुन्छ?
हामी अब यो छुट्टी भएपछि हामी पूर्णावधान जान्छौँ, पूर्णावधानबाट के हुन्छ निर्णय त्यस आधारमा जाने हो।
अहिले खाली गर्न दिनुहुन्न तपाईँहरू?
अहिले खाली
तपाईँहरूलाई त यहाँबाट छोड्नुहोस् भनिसक्यो त।
होइन भने पनि सबैजना होइन, बोर्ड लगाएर मात्रै हुँदैन, भित्र सबैजना छन्, बोर्ड लगाएर मात्रै हुँदैन।
बोर्ड देख्नु भएन, ब्यानर। हजुरको परिचय भनिदिनु त।
मेरो नाम श्री चरण यादव हो। भन्नुहोस्, यो
हजुर मारवाडी सेवा समाजबाट।
बोर्ड लगाउन बित्तिकै केही हुनेवाला छैन। किन तपाईँको घरमा गएर मैले एउटा बोर्ड लगाएर हुन्छ त? तपाईँको नाममा रजिस्ट्रेसन पास भएको घर जग्गा भए पनि तपाईँको हुन्छ कि मेरो हुन्छ? म एकछिन लागि दादागिरी गर्न सक्छु, हाइकम देखाउन सक्छु, बन्दी गर्न सक्छु, डकैती शैलीले भन्न सक्छु।
अलि साइडमा जाउनु सर, यतातिर साइडमा।
दृश्यमा देख्नुहुन्छ काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित गौशाला धर्मशाला। अब यो धर्मशालाको मुख्य गेटमा नै काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित गौशाला धर्मशाला लेखिएपछि काठमाडौँ महानगरपालिकाले अबदेखि यहाँबाट विभिन्न गतिविधिहरू सञ्चालन गर्नेछ।
के भने मारवाडी समाज सेवामूलक सेवा गर्ने समाज, विज्ञापन प्रचारबाजीमा विश्वास नराख्ने समाज। हामी आफ्नो उद्देश्यअनुसार सेवा कार्य गर्दै जाने र त्यसको प्रसाद भगवान्ले जे दिनुहुन्छ त्यो हामी स्वीकार गर्छौँ। त्यो अवस्था रहेको छ। जुन यहाँले जुन भन्नुभयो के यो मूल कुरो के छ भने हामी मोही हो, यो प्रमाण हामीले कहिले पनि, किनभने मोही हामी छौँ त म प्रमोद कुमार अग्रवाल हुँ भन्ने प्रमाणित गर्नलाई मलाई कसैले तपाईँले भन्नु होइन तपाईँ प्रमोद अग्रवाल होइन अनि पो अड्डा अदालत जाने हो। त यो अवस्थामा के थियो भने हामीले कहिले पनि हामी मोही हौँ त्यसको मुद्दा मामलामा हामी प्रमाणित गर्ने हामी हौँ, डकुमेन्ट छ सबै हामीसँग। पशुपति विकास कोषलाई हामी बाली बुझाइरहेको अवस्था छ, 81 पासी मोहीले बाली बुझाउने, अरू मोहीलाई जुन व्यवहार अरू मोहीको जस्तो अधिकार छ त्यो अधिकार सायद हाम्रो पनि हुनुपर्दछ, हाम्रो भनाइ त्यही हो। अब यो 60/2/12 को सम्झौता भनेको 60/2/12मा मारवाडी सेवा समिति र पशुपति विकास कोषमा दुईजना मिलेर एउटा सम्झौता गरेको अवस्था हो। सम्झौता के त? सहयोग सम्झौता, सहयोग दिने। त्यो सम्झौता उप तत्काल त्यति बेला पनि विवाद हुँदाखेरि त्यो उसमा विशेष अदालत हुँदै सर्वोच्चसम्मको फैसला छ, यो सम्झौता ठिक हो, दुवै संस्था हो, दुवै संस्था एकअर्का संस्थाले एकअर्कालाई सहयोग गर्न दिन लिन पाउने अधिकार छ, गर्न सकिन्छ। र यो सम्झौतामा केही पुनर्मूल्याङ्कन गर्नुपर्ने दुवै पक्ष बसेर सम्झौतालाई पुनर्मूल्याङ्कन गर्न सकिन्छ। सम्झौता भङ्ग गर्ने पनि अवस्था रहेमा सम्झौताको केही कुराहरू मनन नभएमा पूर्व सूचना दिई सम्झौता भङ्ग गर्ने। सम्झौता कुनै हाम्रो सम्पत्तिमा मोही हकको सम्झौता होइन। त्यो यहाँहरूलाई म क्लियर गर्न अनुरोध गरेँ, यो मोहीलाई मोही हो भनेर सम्झौता होइन। हामी यो जग्गा लिजमा लिएको भन्ने होइन। एक पक्षले जहिले पनि यो भाडा लिएको हो, लिजमा दिएको हो तपाईँहरूलाई भन्ने कुरो जनमानसमा फैलाइएको छ, त्यो कुरो होइन। यो सहयोग सम्झौता, त्यो यहाँलाई चाहिन्छ भने सम्झौता कपी पनि हामी उपलब्ध गराउँला यहाँ साथीहरूलाई, यहाँहरूलाई। यो सम्झौतामा स्पष्ट लेखिया छ, यो सम्झौताभन्दा पहिला एक आपसले गौशालाले तिरी तिरी आएको, पशुपति विकास कोषले बुझिआएको लिने दिने गरिरहने, थप यो लिने दिने स्पष्ट रूपमा लेखिएको अवस्था रहेको छ। खालि उहाँहरूले जहिले पनि हामीलाई यो सम्झौता भङ्ग भयो, सम्झौता अनुसार तपाईँहरूलाई लिजमा दिएको छ के 1997 सालदेखि हामी सञ्चालन पशुपति विकास कोषको जन्मभन्दा पहिला 2021 सालमा को नापी फिल्ड बुकमा हामी मोही हौँ, पशुपति गौशाला मोही रहेको अवस्था छ। साथै विभिन्न समयहरूमा पशुपति विकास कोष गुठी संस्थानको सिफारिसमा यी संरचनाहरू कतिपय संरचनाहरूमा नगरपालिका गठन भएपछि नगरपालिकासँग संरचना निर्माणको इजाजत लिएको अवस्था छ। गुठी पशुपति विकास कोषकै सिफारिसमा जुन एउटा मोहीले लिनुपर्ने हो, मोहीले जग्गामा केही गर्दाखेरि सिफारिस लिने हो पर्छ, त्यो सिफारिस लिएको अवस्था रहेको। ती कुराहरू बुझ पुचाएपछि कसको के लाग्छ हाम्रो भनाइ थियो। हामी कहिले पनि यहाँहरूलाई, समाजलाई, मिडियालाई, जनतालाई अब किन भन्ने, हामी सेवा गर्ने हो, सेवा गरिरहेको अवस्था रहेको छ। यति मात्रै भन्ने हो, यो भ्रम फैलाइएको हो। यो 60/2/12 को सम्झौता खारिज भयो भने अधिकार गयो, अधिकार गयो त सबै मोहीको जानु पर्यो नि, सबै मोहीको जान्छ भने हाम्रो पनि जान्छ भने हामी छोड्न तयार। हामीलाई किन सेवै गर्नुपर्छ यहीँ बसेर भन्ने छैन। हामी केही आय आर्जन गर्दैनौँ, हामी पदाधिकारीहरू, हाम्रो समाजको आदमी महानुभावहरू कुनै आएर बैठक भत्ता लिने होइन, यहाँ केही लिने होइन, आफ्नो खल्तीबाट केही दिने हो, यहाँ केही दिने हो, आफ्नो स्वेच्छाले दिने हो। हाम्रो यो पुर्खाहरूले हामीलाई सिकाएको त्यो हामी निरन्तरता दिएको अवस्था रहेको छ। धन्यवाद। नभएको भए यो उपत्यकाको संस्कृति जगेर्ना हुन गाह्रै होला जस्तो मलाई अनुभूति हुन्छ। यही क्रममा हामीले मारवाडी समाजले मारवाडी समाजको काँधमाथि आइपरेको जिम्मेवारी यो संस्कृतिलाई, पशुपतिको संस्कृतिलाई जगेर्ना राख्न, हामीले धर्म संस्कृतिको जगेर्ना राख्न हामी कार्य गरिरहेका छौँ निरन्तर। अब म हाम्रो कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। 2060/2/12 को पशुपति क्षेत्र विकास कोषसँग भएको सहयोग सम्झौतामाथि सम्मानित जिल्ला अदालतबाट भएको फैसलाको सम्बन्धमा भगवान पशुपतिनाथ मन्दिर क्षेत्रमा रहेको मारवाडी सेवा समिति नेपाल अन्तर्गतको श्री पशुपति गौशाला धर्मशाला नेपालको लामो गौरवमय इतिहास बोकेको एक धार्मिक एवं मानवीय सेवा कार्यमा समर्पित गैर नाफामूलक संस्थाको रूपमा रहिआएको सर्वविदितै छ। तत्कालीन प्रधानमन्त्री श्री जुद्ध शमशेर जबराजीले विक्रम सम्वत 1997 सालमा आजभन्दा 84 वर्ष अगाडि मारवाडी समाजका रामकुमार मारवाडी लगायतका व्यक्तिहरूलाई बोलाई थारा गाई साडे इत्यादिको संरक्षण हेरचाह गर्न, सेवा कार्यहरू गर्न तथा पशुपतिनाथको दर्शन गर्न आउने तीर्थयात्रीहरूको बसोबास गर्न भरपर्दो व्यवस्था नभएको अवस्था मनन गरी गौशाला र धर्मशाला एवं सेवा कार्य गर्न पशुपति मन्दिर नजिकै हालको स्थान गौशाला एवं धर्मशाला बनाई सञ्चालन गर्ने लगायतका विभिन्न सामाजिक एवं मानवीय सेवा कार्यहरू गर्न वर्तमान गौशाला धर्मशालाको जग्गा मारवाडी समाजलाई उपलब्ध गराइएको पृष्ठभूमिमा सोही बेलादेखि नै मारवाडी समाजका महानुभावहरूले आफ्नो व्यवसायको केही अंश चन्दा स्वरूप प्रदान गरी यस पशुपति गौशाला धर्मशालाको निर्माण गर्दै गाई गोठ तथा आफ्ना पूर्वजहरूको स्मृतिमा कोठा, होल एवं मन्दिर निर्माण गर्ने कार्य भएको हो। 2021 सालको नापी फिल्ड बुक मालपोतको श्रेष्ठता र 2044 सालको नापी फिल्ड बुक गुठी संस्थानको श्रेष्ठता र पशुपति क्षेत्र विकास कोषको मोही लगत नम्बर 837 को अभिलेख बमोजिमको आवा 8182 सम्मको मोहीले तिर्नुपर्ने बाली बापतको रकम बुझाइसकेका छन्। यस गौशाला धर्मशालाबाट श्री पशुपतिनाथको अभिषेकका लागि स्थापना कालदेखि नै अवाञ्छनीय रूपमा दैनिक 29 लिटर दुध निशुल्क पठाउने गरिएको छ। साथै गौशाला धर्मशालाभित्र हाल गोसेवा नेपालको पहिलो निशुल्क सब वाहन सेवा, सब राख्ने फ्रिज सेवा प्रदान गर्नेको साथै विक्रम सम्वत 2057 सालदेखि सञ्चालन हुँदै आएको निशुल्क कृत्रिम खुट्टा सेवा अन्तर्गत विभिन्न कारणबाट खुट्टा गुमाएका करिब 6000 जनालाई कृत्रिम खुट्टा वितरण गरिएको छ। धर्मशालामा बस्न आउने यात्रुहरूलाई सहुलियत दरमा आवास तथा शुद्ध शाकाहारी भोजनको व्यवस्था गरिएको छ। साथै निःशुल्क होमियोप्याथी स्वास्थ्य परीक्षण एवं हरेक शनिबार करिब 500 जना असहायहरूलाई निःशुल्क भोजनको व्यवस्था गर्दै आएको छ। मारवाडी समाजका महानुभावहरूलाई विभिन्न सङ्घ संस्थाबाट सहयोग सङ्कलन गरी मारवाडी सेवा समिति नेपालले आफ्नो सेवालाई थप विस्तार गरी झन्डै 20 करोडको लागतमा मारवाडी सेवा समिति राष्ट्रिय मृगौला उपचार केन्द्र डायलिसिस केन्द्र गौशाला काठमाडौँको नामबाट वरिष्ठ नेफ्रोलोजिस्ट डाक्टर मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेजीको नेतृत्वमा हेल्थ केयर फाउन्डेसन नेपाल राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थलीको विशेषज्ञ एवं प्राविधिक सहयोगमा मृगौला रोगीहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले अनुसार हाल परीक्षणको रूपमा श्री पशुपति गौशाला धर्मशालामा 30वटा मसिनबाट दैनिक 80 देखि 90 जना मृगौला रोगीहरूको नेपाल सरकारको विपन्न नागरिक कोष अन्तर्गत निःशुल्क डायलिसिस गर्दै आइरहेका छौँ। श्री पशुपति गौशाला धर्मशाला र यसको समग्र परिसर निर्धारित उल्लेखित उद्देश्य अनुरूप सञ्चालित रहिआएको एवं यसबाट कुनै व्यक्ति, हाम्रो समुदाय वा संस्थाले कुनै प्रकारले आर्थिक लाभ लिने कार्य नभएको निवेदन गर्दछु। 2060 2/12 को पशुपति विकास कोषसँग भएको सम्झौता बमोजिम सहयोग रकम समेत आवा 81-82 को बुझाइसकिएको छ। साथै मिति 60 2/12 मा मारवाडी सेवा समिति नेपाल र पशुपति विकास कोष बीच भएको सम्झौता सम्बन्धमा उठेको आपसी विवाद अख्तियार विशेष अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत सम्झौता कानुन सम्मत रहेको भनी फैसला भएकोमा श्री पशुपति कोष विकास कोष अन्तर्गत रहेको हजारौं मोहीहरूमध्ये मारवाडी सेवा समिति नेपाल अन्तर्गतको श्री पशुपति गौशाला धर्मशाला पनि मोही जनिएको हुँदा अन्य मोहीहरूसँग भएअनुसारको व्यवहार हामीले अपेक्षा गरेका छौँ। श्री पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समिति नेपालसँग थप सहयोग उपलब्ध गराउने विषयमा 60 2/12 मा सम्झौता गरेकोमा उक्त सम्झौता कोषले मिति 80/4/17 मा एकतर्फी निर्णय गरी भङ्ग गरेकोमा सो निर्णय गैर कानुनी भएको भनी मारवाडी सेवा समिति नेपालले बदर गरी पाउन मिति 80/4/24 मा मुद्दा नम्बर 080 CP 0723 39-80-05217 मार्फत श्री पशुपति विकास कोषको निर्णय विरुद्ध सम्मानित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेकोमा उक्त मुद्दा उप सुनवाई हुँदा निवेदकको दावी नपुग्ने भनी घट स्थापनाको अघिल्लो दिन मिति 6/16 गते सम्मानित जिल्ला अदालतबाट आदेश भएकोमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म अदालत बिदा रहने हुनाले उक्त आदेशको पूर्ण पाठ आएपछि मात्रै सो उप उच्च अदालतमा पूर्णावेदन गर्न पाउने अधिकार सुरक्षित रहेको हुँदा उक्त मुद्दाको अन्तिम किनारा नलागेसम्म प्रतिवादी श्री पशुपति विकास कोषबाट कुनै पनि प्रकारले मारवाडी सेवा समिति नेपालद्वारा सञ्चालित श्री पशुपति गौशाला धर्मशालामा बाधा अडचन नपुर्याउन सम्बन्धित सबैमा विनम्र अनुरोध गर्दछौँ। यो हाम्रो कुरा हो। अब यसको बारेमा यहाँहरूले हामीसँग भएका केही प्रमाणहरू जग्गा धनीले भन्ने होला जस्तो मलाई लाग्छ। कानुन नेपालको कानुन अनुसार देशको कानुन होला, कानुन राज्यमा हामी बसेका छौँ, कानुन राज्यलाई पालना गर्ने हाम्रो पनि दायित्व हो। सम्मानित जिल्ला अदालत या कुनै पनि अदालतको फैसला मान्ने हाम्रो दायित्व हो, हामी मान्न एकदम तयार छौँ। हाम्रो भनाइ मात्रै यति हो कि दसैँको बिदा सुरु हुने र अन्तिम दिन बेलुका 6 बजे, त्यो पनि कहीँबाट कुनै सूचना हामीले प्राप्त नभएको अवस्था रहेको छ। न वा हामीले हरेक मुद्दा हाम्रो नपुगेको दाबी न यो पनि बाहिर यहाँहरूको मिडियाहरूको उसबाट हामीले थाहा पाएको अवस्था रहेको छ। यहाँहरूले जुन सम्प्रेषण गर्नुभयो समाचारहरू त्यसबाट मात्रै थाहा पाएको अवस्था छ। न अदालतले हामीले कुनै जानकारी दिएको अवस्था छ, न हाम्रो प्रतिवादीले जानकारी दिएको अवस्था छ। र त्यसमै हठात यो दसैँको मुखमा 10 बजे आएर बेलुका 5:45 आएर भोलि बिहान 10 बजे खाली गर्नु भन्नु कतिको न्यायोचित हो? यो कतिको न्यायोचित हो? यो न्यायको हामी अदालतमा हामी उसमा छौँ कि छैनौँ? हामी ऐन कानुन नियम मान्ने हो कि होइन? त्यस अन्तर्गत हामीले सूचना त दिनु पर्यो नि, सूचनाको त छ नि, ल खाली गरिदिनु पर्यो। एउटा बालमा मैले मेरो घर कोठा भालमा दिएको छु भने त्यो बालवालाको कोठा खाली गराउनलाई पनि म 35 दिनको सूचना दिन्छु, उसलाई जानकारी दिन्छु, अनि पो खाली हुन्छ त। यसरी हठात 5:45 आएर 10 बजे आएर खाली गर्दैन। यी संरचना कसरी खाली गर्दैन? यहाँ यात्री बस्नुभएछ, 80-30वटा डायलिसिस भइरहेछ, 250वटा भन्दा बढी गाई बाछा बाछीहरू छन्, तिनको व्यवस्थान हठात 10 बजे आएर खाली गरिदिनुहोस्। अघि बिहान पनि को 2-3 जना आउनुभयो, नगरपालिकाका हौँ भन्दै सबै घुम्नुभयो, ल हामी 10 बजे हाम्रो टोली आउँछ, 150-200 जनाको यो सबै तपाईँहरू खाली गर्नुहोस्। ल यो कहीँ कहाँ लाने लानुहोस् नि त, जसले लान सक्नुहुन्छ लगे भयो। हामी कानुनी राज्य छैन, यस्तै आतङ्कित पारेर लाने भए सबैले लान भयो, जे गर्दा पनि भयो। ती रोगीहरू भोलि 80-90 जना रोगीहरू हुनुहुन्छ डेली डायलिसिस गर्ने, ती रोगीहरूमध्ये एकजनाको अवस्था डायलिसिस नभएको अवस्थामा ती रोगीको त्यस्तो केही भयो भने त्यसको जिम्मेवारी कसले वहन गर्ने? महानगरपालिकाले गर्ने कि भनेका कि विकास कोषले गर्ने कि नेपाल सरकारले गर्ने कि कसले गर्ने? त्यो जिम्मेवारी वहन गर्ने व्यक्ति आउनु पर्यो भने लिखित रूपमा आउनु पर्यो। हाम्रो माग यति मात्रै हो।
यहाँ नेपाल प्रहरीले यति बेला यहाँको भिडभाड व्यवस्थापन गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यी सटरहरू यति बेला बन्द छन्। यी सटरहरूमा सधैँका दिन व्यापार व्यवसाय सुचारू भइरहेको हुन्थ्यो, तर आज पम्पलेटहरू यहाँ टाँगिएको छ। विभिन्न मागसहित मारवाडी सेवा समाजले, सेवा समितिले, मारवाडी सेवा समितिले यहाँ ब्यानरहरू टाँगिरहेको छ। मुद्दाको अन्तिम किनारा नलागेसम्म हाम्रो न्यायिक अधिकार सुरक्षित होस्, न्याय पाउनु सबैको मौलिक अधिकार हो लगायतका विविध नारासहितका पम्पलेटहरू यहाँ राखिएको छ। र अहिले काठमाडौँ महानगरपालिका यो पशुपति गौशाला धर्मशाला खाली गराउनका लागि यहाँ प्रवेश भएको थियो, तर विविध कारणवश यो धर्मशाला खाली हुन सकिरहेको छैन। नेपाल प्रहरीले सुरक्षाको थ्रेट भएको भन्दै यो गौशाला खाली गर्न नसकेर काठमाडौँ महानगरपालिका यहाँबाट फर्किएको छ। क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, बागमती टेलिभिजन, काठमाडौँ।